अहिले त पाँचवटा भुँडी छ अन्त कहाँ मिल्छ अन्त।
कत्रो पत्ता सप्रेको होला यो है। लु यो खालको रामराम फल्नु चाहिँ बाक्लै पानी नआएर सार्नु पाएको छैन यसलाई। बिहान बिहानको मौसम चाहिँ आज यस्तो चाहिँ। अब चाहिँ म चाहिँ गाई धुनु गएको हो, गाई धुने पहिला। ल गाई पनि धुइसक्यो अब चाहिँ हो। ल बाबा रन्जु सबै उठिसक्नुभयो।
धरि नदेखिरहेको थिएँ।
खै गुड मर्निङ।
गुड मर्निङ सबैजनालाई, शुभ प्रभात।
बाबाले पनि गुड मर्निङ भनिदिइहाल्नु न आज। खै गुड मर्निङ भनिदिनु नि बाबा। बाबाले त भन्नु हुँदैन नि त। अब चाहिँ गाईहरू पनि धुइसक्यो है। अनि गाईहरू धोएर अब रन्जुले चाहिँ दुध हालिदिन्छ जरमा हो, अनि लिएर जानुपर्छ हो। ल लागेको अब चाहिँ डायरी बिहानको ड्युटी चाहिँ अब हिँडेको है, यस्तै हो। यहाँ चाहिँ साइमन भाइले पर्खिरहेको छ नि त पर। अहिले चाहिँ फेरि मेरो साथी यता छ, साइमन भाइ काका हरायो। खै नमस्ते, गुड मर्निङ।
नमस्ते।
जाउँ है। हिजो त खतरा थियो त बार्बिक्यू त,
किन कहाँ देख्नु?
फोटोमा देखाइदियो तैँले हालेको थिएछ।
कसले हाले? मैले
कति केजीको बार्बिक्यू?
4 किलो।
4 किलोको।
4 किलोको बार्बिक्यू।
कति बजी आइस?
11 बजी।
11 बजी। ल अगाडि हेरेर उता।
बार्बिक्यू राम्रो भयो। तिनीहरूले फोटो लिएको हो कि मेरो, तिनीहरूले चाहिँ मेरो वाट्सएपमा हालिदिएको।
अँ ए अँ हेर गाँठी अगाडि। ए त्यस्तो भयो,
त्यस्तो भयो नि, अब के गर्नु होइन। खर्सानी त सर यसै
बोलायो फेरि सर नि।
राम्रो भएछ।
पानी चाहिँ किन आउनु नसकेको?
पानी अब हामी सबैजना मिलेर जलदेवतालाई पुकार गर्नुपर्छ कि, अनि पानी चाहिँ झरेर आउँछ नि
अँ आउँछ एकैचोटि बगाउने गरी आउँछ होला नि।
एकैचोटि।
यहाँदेखि चाहिँ उकालो छ नि फेरि बाटो गलाउँछ है उकालोले चाहिँ, क्या गलाउँछ है उकालो सिँढीले।
हिजो गाडी भेटेको थियो हो,
आज त हिँडै
आज हिँडे पनि वक गर्नु, वक वक।
छिटो गरेर आइज, हाम्रै आएको छैन रहेछ डायरी त। लु डायरीमा आइपुग्यो अब चाहिँ। साइमनको चाहिँ पर हो डायरी हो। अझै डायरीमा पनि कोही नै आएको छैन हो। ल अब चाहिँ दुध पनि भरिसक्यो डायरी हलमा। अनि म चाहिँ साइमन भाइलाई पर्खिरहेको छु। साइमन भाइको चाहिँ डायरी अलिक उतापट्टि हो नि त है, पल्लोपट्टि। यहाँदेखि सँगै आएको, सँगै जानु पऱ्यो नि फेरि है, रिसाउँछ नि फेरि हो, छोडेर जानु पनि हुँदैन। यहाँ पनि होमस्टे बनिँदैछ, बनाइ पनि सकेछ अब चाहिँ। च्यादरहरू पनि ठोकठाक बनाइसकेको छ। अनि बारबुर रहेछ खालि हो सकेछ यहाँ नि है। आज गोजी गरम भयो
आज भएन, भोलि
हो। गोजीमा के भएन आज?
होइन पर्छ,
किन भोलि मात्रै के हुन्थ्यो अहिले?
भोलि भोलि हेऱ्यो।
अब चाहिँ हामी चाहिँ फर्केको डायरीबाट।
बित्थामा त्यो पाराले त काम नगरे हुन्छ, त्यो पाराले त काम नगरे हुन्छ।
के हुन्छ
के काम गर्नु त्यतिले त आमा। पहिला पो दुईवटा भुँडी थियो, बुढाबुढी मात्र, अहिले त पाँचवटा भुँडी छ अन्त कहाँ मिल्छ अन्त नानी।
नानीहरूसँग हाजिरा पनि बढाउनु पऱ्यो नि त है।
ए बित्थामा
खतरा थियो नि यसको बार्बी।
ट्यालेन्ट छ त गर्छ नि, ट्यालेन्ट नगर्नेहरू त्यो
मासु चढाउनु के छ त्यो? अब चाहिँ डायरीबाट पनि घर आइपुग्न आँटिसकेँ म चाहिँ हो। अनि नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ भ्लगमा, यानि कि गाउँले भ्लगमा। र म चाहिँ अब बिहानको ड्युटी पुरा गरेर है डायरी पुगेर पनि घरमा आइसकेँ। अनि आज पनि मौसम चाहिँ धुम्म चाहिँ लागिरहेछ, अनि पानी चाहिँ पर्नु सकेको छैन है। सो आजको दिनभरिको भ्लगमा के के हुनेछ हेर्दै जाउँ है। म चाहिँ घर पनि आइसकेँ, भाइ पनि उठिसक्नु भएको छ। खै गुड मर्निङ भनिदिनु पहिले, यहाँ गुड मर्निङ भनिदिनु नि त यहाँ।
बाउन रहेछ।
ए हाम्रो भ्युवर्सहरूलाई भनिदिनु त गुड मर्निङ।
गुड मर्निङ सबैजना हाम्रो भ्युवर्सहरूलाई।
ल अब यहाँ चाहिँ रन्जुले रोटी पकाउँदै रहेछ, बिहानको खाजा ग्यासै सक्नु आँट्यो।
ग्यासै सक्नु है।
ए छोरा,
लु यहाँ चाहिँ सुतुल दूर दूर भन्ने चरा कराउँदैछु, यहाँ रहेछ हो। अनि चाहिँ घाम पनि लागिसक्यो है पुरै। अनि म चाहिँ दाना पकाउँदैछु, दाना पकाइसकेर फेरि घाँसहरू काट्नु त्यस्तै छ हो। अब चाहिँ घाँसमा हिँडेको म चाहिँ है, अनि घाँस ल्याउनुपर्छ। लु आज चाहिँ यतै काटिन्छ घाँस, टाढो जाइँदैन यहाँतिर। कोही चाहिँ किराले योपालि सखाप भन्दा पनि सखाप बनाएको देख्छ यहाँनिर। अनि घोगा चाहिँ लाग्दैछ तर किराले चाहिँ सखाप बनाएको छ नि त। लु अब चाहिँ घाँस काट्ने। अनि आज पनि एक्लै छु घरमा है, आज पनि रन्जु छैन, रन्जु चाहिँ आज पनि ड्युटी पऱ्यो है, अनि ड्युटी गएको छ हो। अनि त्यही हो, आज पनि मेरो एक्लै घरमा काम गरे हुन्छ। अनि नानीहरू स्कुल पनि गइसक्नु आँटेको छ है। अन्त त्यही हो, नानीहरू ल्याउनु, आज घरकै कामहरू के के हुन्छ होला, अब यस्तै हो आजको काम कुरो भनेको चाहिँ। ल यहाँ चाहिँ हाम्रो फर्सी सानो बोट छ है, र पनि यहाँनिर चाहिँ फर्सीको चिचिला चाहिँ लागिसकेछ पुरै। यो चाहिँ लामो लामो फल्छ फर्सीले चाहिँ दामी छ है। लु यो खालको रामभेँडा फल्नु चाहिँ बाक्लै फल्दो रहेछ है, अनि पाक्नु चाहिँ अलिक ढिलो पाक्दो रहेछ है, बाक्लै छ फल्नु चाहिँ। यतातिर पनि फलेको छ है, यहाँतिर पनि बाक्लै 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 फलेको छ। अनि यहाँ भित्रभित्र पनि मजाले फलेको छ फल्नु चाहिँ, बाक्लै बाक्लो भएर है, तर पाक्नु चाहिँ एकदमै ढिलो पाक्दो रहेछ। किराले चाहिँ हाम्रो मकै खत्तम भन्दा पनि खत्तम पारे है, हेर्नुहोस् है, यस्तो बनाइदियो है, बिरक लाग्दो बिरुप यस्तो पारिदिएको छ सबै किराले। मकै चाहिँ योपालिको यस्तो बनाइदियो है, खत्तम भन्दा पनि खत्तम है, यस्तो पारेको छ है। के गर्नु, दुःख लाग्दो बनाइदिएको छ है। लु इस्कुस पनि निकै माथि माथि चढिसकेछ अब चाहिँ हाम्रो पनि मचानमा है। यो झ्याङ चाहिँ राम्रो छ, अनि माथिल्लो झ्याङ चाहिँ मैले सबै मासिदिएर त्यति राम्रो पनि छैन हो, दामी रहेछ चाहिँ। वाह, कत्रो पत्ता सप्रेको होला यो है पाल्की, कत्रो कत्रो पत्ता है पाल्कीको हेर्नु न। ए जुन 1 तारिक चाहिँ यस्तो खरापट्टि घाम लागिरहेको छ है, दिउँसो चाहिँ एकदमै गरम हावा चाहिँ चल्दैछ हल्का। अनि यो पालिको गरमले चाहिँ मार्ने रहेछ है, सबै कुरो खतमै बनायो, साग सब्जीदेखि लिएर मान्छे पनि शेष बनाइसक्यो पाराले चाहिँ गरम चाहिँ अब हो। खोर्सानीको बिरुवा चाहिँ यस्तो मजाको छ है, अनि यसलाई सार्नुपर्ने घाम भन्ने के अरे पानी भन्ने लाग्दैन, घामै घाम छ, बिजोकै भइरहेछ चाहिँ बिरुवा चाहिँ हो, तर पानी नपरेर बिजोक भइरहेछ नि त, सार्नै पाएको छैन यसलाई, भइरहेको छ बिरुवा है। खोर्सानीको बिरुवा है यस्तो मजाको छ, तर के गर्नु पानी नआएर सार्नु पाएको छैन यसलाई। यो बाँस चाहिँ लगेर अनि मलखडीमा सिसाको खम्बा फेर्नु छ, लु यहाँको खम्बा फेर्नु छ मेरो चाहिँ हो। चाहिँ अलिक शीतल फर्क्यो है, निकै घाम पनि तल झऱ्यो अनि शीतल पनि फर्क्यो। अनि शीतल फर्क्यो यस्तै हल्का अलिकति घाँसहरू काट्नुपर्ने, अनि घाँसमा जाँदैछु म चाहिँ हो। सिमीको पत्ता चाहिँ टिपिदिनुपर्छ नि त, यस्तो यो सिन्दुरे लागेको यसले चाहिँ फेरि सिमीलाई असर पार्छ नि त हो। अनि बारीमा आएको बेलामा चाहिँ यस्तो कामहरू सबै गरिदिइराख्नुपर्छ हो, सब भ्याउनु पऱ्यो नि त बारीमा आएको बेलामा चाहिँ। यहाँ चाहिँ फल्दैछ सिमीहरू, अनि यस्तो पत्ता निकाल्दैन भने सबै फेरि किरा लागेर दाग लाग्छ हो। छ नि पत्ता सबभन्दा बेसी चाहिँ यहाँ रहेछ फेरि पत्ता। अनि सिमी पनि फल्दो रहेछ, फल्नु चाहिँ यहाँ पनि मजाले हो, यस्तो मजाले फल्दो रहेछ।
यहाँ पनि त्यस्तै रहेछ पत्ता है, बाक्लै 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 सिन्दुरे लागेर। टेर मकै घारीमा चाहिँ सिमी छ नि झन् त, अनि के किरा पनि नलागोस् है। फल्नु त फल्दैछ मजाले, किराले नै खत्तम बनाउँछ। यस्तो छ भने सबै टिप्नुपर्ने, टिप्नु चाहिँ। मुलाबारी पनि हरियै देख्न थालेछ अब चाहिँ, मुला पनि मजाको देख्न थालेछ अन्त है, ड्याम्मै ड्याम्मै भइसकेछ है। अनि मुलाको साग पनि हुने रहेछ खानुको लागि। मुलाको सागहरू चाहिँ यत्रो यत्रो भइसकेछ है। साथमा खोर्सानी चाहिँ यस्तो मजाले आएको छ है, अस्ति रोपेको ड्याम्मै ड्याम्मै भइसकेछ मुला त, हरियो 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 भइसकेछ। तल्लो गरामा चाहिँ मुलाभन्दा बेसी फेरि झार आइसकेछ, यसमा चाहिँ पुरा झार छ हो। अनि यो झार पनि गोड्नेलाई भइसकेको रहेछ पुरै। लु यहाँ पनि खोर्सानी चाहिँ एकदमै राम्रो आएको रहेछ, यहाँ पनि अस्ति रोपेको खोर्सानीहरू यस्तो मजाले यत्रो यत्रो पत्ता भएर आइसकेको रहेछ, यस्तो भएर है। अनि यो झार चाहिँ सबै गोड्नेलाई पनि भइसकेको रहेछ यहाँ चाहिँ। मुलाबारीमा झार चाहिँ यस्तो बिघ्न आइसकेको छ नि है, आम्मामा सबै यो चाहिँ गोड्नेवाला भइसकेको रहेछ, यस्तो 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 भइसकेको रहेछ नि त पुरा। यी झारले त्यसरी घेरिसकेको, चट्टै गोडेर चाहिँ सफा बनाइदियो। अनि पानी आइदियो भने चाहिँ यो मुला चाहिँ फेरि उखाल्नेवाला भइहाल्छ मजाले है। साह्रो छ मुलाको काम पनि। अनि म चाहिँ बारी पनि डुलिसकिहालेँ एक चरण, अनि फेरि घाँस काटेर लानुपर्छ। अब त निकै शीतल पनि फर्किसक्यो, अनि अलिकति बेसी त पर्दैन, कम्ती कम्ती पनि लिएर जानुपर्छ हो। भनेपछि पुरै रात पनि पर्न आँटिसकेको छ है। अनि म चाहिँ हातहरू धोएर फेरि चाहिँ दानामा भुसहरू हाल्नु पनि छ बेलुका बिहानको लागि है। अहिले बेलुकै पकाएर राख्नु पऱ्यो। अनि हात सात धुन्छु पहिला। हाम्रो पदिना चाहिँ यति मजाले आएको छैन लु हेर्नुहोस् है। पदिनाको अचार चाहिँ दामी हुन्छ नि त खानु है, यति मजाले आइरहेको छ यहाँ चाहिँ। उठाउँछु अनि अब चाहिँ भुसहरू हालिदिनु पर्ने है, दाना हालिदिन्छु। यो चाहिँ बिहानको लागि, अब यो चाहिँ अहिले बेलुकै पकाएर राख्नुपर्छ नि त, यस्तो हुन्छ नि।
चिया बनाएको चिया खाने।
खाँदैनौ? मेरो यो ढाड के भएको छ? अब भने चाहिँ रात पनि परिसक्यो है। अनि आजको भिडियो पनि यहीँ समाप्त गर्न जाँदैछु। र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट चाहिँ बनाउँदै गर्नुहोस् होला गाउँले जिन्दगीलाई।